नन्दिनी शोक महाकाव्य सप्तम सर्ग उपसर्ग 43 हीरक महोत्सव। दुई जन्म मिलाएर 75 वर्ष भो, यो उत्सव मनाएमा आकांक्षा परिपूर्ण भो। वानप्रस्थ होस् पुरा, सन्यास चाहिँदैन त्यो, एक्ला एक्लै नबस्ने हो, दाम्पत्य पाइँदैन त्यो। बिना दाम्पत्यको जन्म नहोस् है अरिको पनि, जाँदा जाँदै दियौ साथ कविता कामिनी तिमी। मेरो जीवनकी छन्द नन्दा हौ लय सम्मत, स्वरताल मिलाएको जीवनी यो छ प्रस्तुत। छदासम्म दिनु त्याग बलिदान समाजमा, लगिजानु कुनै छैन कीर्ति छोड्नु दिमागमा। बाँच्नेले सम्झिएसम्म अमरै हुन्छ मानिस, नमरेसम्म मै राख्छु नपिई पीरको बिख। म जिम्मा अरूको लिन्न मैले कर्तव्य भाँड्दिन, हिरक वर्षमा तिम्रो उत्सव मै त छाड्दिन। जाँदा जाँदै तिमी पर्ख्यौ हात हाम्रो मिलाउन, चौतारीमा बसी वर्ष 75 भ्याउन। कोरोनाको किनारामा कतिसम्म कुराउँछौ, कुरा गर कुरैले नै नकुरी जुर्मुराउँछौ। नबिसाएर नै जान्थ्यौ यदि माया नभा भए, मायाले नै बसी पर्ख्यौ धोका पोख्यौ बढी थिए। आयो यो वायुको वेग स्ट्रोक छोडी पछाडि नै, खुसी यो पर्वमा लाग्यो हिरा पाए समान नै। उठाउनै बसाल्नै नै गाह्रो पर्थ्यो त्यहाँ भए, पेसेन्ट लिफ्टले गर्छ यहाँ ती दुख नै गए। डोका काटेर रोगीको भारी बोक्दा विचित्रको, सम्झी त्यो घरको पीडा अझै दुख्छ म भित्र त्यो। व्हिलचेयरले मान्छे बोकेर दगुराउँछ, व्हिलचेयरको मान्छे भ्यानले झन् उडाउँछ। हिँड्नु डुल्नु र खानैमा कस्तो फरक देखियो, नन्दाको जीवनी हेर कहाँबाट कहाँ छयो। वनमाला समानैका मालाले परिवेष्टित, ब्यानरै टाँसिएको छ नाता पाता उपस्थित। रङ्ग रोगन मालाले बिहान नै झिलमिल्ल छ, भित्रकी दुलही हुन् वा नन्दा हुन् सब जिल्ल छन्। माला बेलुनका लट्ठा नन्दाका परिवेशमा, कोरीबाटी सुनन्दा छिन् टल्केकी केश केशमा। व्हिलचेयर श्रृङ्गार श्रृङ्गार भ्यानको पनि, नन्दा बोकी गुडेका छन् जन्ती झैँ यानमा पनि। परिक्रमा गरी पार्क पार्कमा भई उपस्थित, नाता कुटुम्बका जत्था उल्टिए त्यो सभास्थल। रिक्लाइङ ढाँचाको व्हिलचेयरमा बसिन्, भिडको साथमा नन्दा त्यो सभास्थलमा पसिन्। आफ्ना कविता पाठ मन्तव्य सबले दिए, हिरक वर्षको लागि दीर्घायु कामना गरे। नन्दाको मौनताभित्र प्रसन्नता प्रफुल्ल भो, आशीर्वाद भनिन् जस्तै हाँसियो अभिव्यक्त भो। भोजभतेरमा लागे इष्टमित्र सबैजना, हल्लाई पातको झन्डा त्यहाँ आए मुना मुना। जरा र व्याधिको बन्दी उमेर यो भयङ्कर, पीडादायी भए हुन्थ्यो बनायौ अति सुन्दर। कुदृष्टिमा सबै कालो सुदृष्टि सब सुन्दर, जस्तो नजर हाम्रो छ त्यस्तै होस् सब सुन्दर। यो हिरक जयन्ती हो खुसीको नै कुरा भयो, पीडाका डाम ढाकेर हर्षाश्रु पर्व यो भयो। हिरकौं वर्षमा आज धन्यवाद म भन्दछु, उपस्थित सबै निम्ति स्वयं कृतज्ञ बन्दछु। उपस्थित सबै निम्ति स्वयं कृतज्ञ बन्दछु।